तिनवटा विषय छ। एक, राजनीतिक नियुक्ति वा राजनीतिक पदमा जिम्मेवारी लिएका व्यक्तिहरूले आफ्नो पद अवकाश भएपछि सम्पत्ति विवरण नबुझाउने परम्परालाई अन्त्य गरी अब प्रत्येक त्यस्ता व्यक्तिहरूले अवकाश प्राप्त गरेको 15 दिनभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्दछ। पहिला यस्तै थियो कि पदबाट निस्के पछाडि चाहिँ विवरण नबुझाउने खालको स्थिति थियो र सोही विधिलाई स्थापित गर्न मैले आफ्नो सम्पत्ति विवरण मन्त्री पद समाप्त भएको मितिले 15 दिनभित्रै, आज 13औं दिन हुँदो रहेछ, 15 दिनभित्रै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नेछु। 2, लोकतन्त्रको जग पारदर्शिता र जवाबदेहिता हो। पारदर्शिता भ्रष्टाचार अन्त्यको पहिलो शर्त हो। त्यसैले पारदर्शिता अन्तर्गत सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन आवश्यक छ। तसर्थ मैले मन्त्री हुँदादेखि नै सो विषयलाई उठाइरहेको थिएँ र सो कानुनलाई विधेयकको रूपमा तयार गरी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्ने कानुन अगाडि बढाइसकेको छु। हाल मन्त्री परिषदमा रहेको सो कानुन तत्काल मन्त्री परिषदबाट पारित गरी संसदमा पेश गरिनेछ भन्ने विश्वास लिएको छु। 3, मैले मन्त्री पदको जिम्मेवारी लिँदादेखि नै न्यायालयमा हुने भ्रष्टाचारको बारेमा पटक पटक बोल्दै आएको थिएँ। विभिन्न मितिमा राज्य कोषमा जम्मा हुनुपर्ने करिब 61 अर्ब बराबरको राजस्व लगायतका रकम न्यायालयका विभिन्न बेन्चबाट अन्तरिम आदेशको भरमा राज्य कोषमा जम्मा नहुने खालको परिस्थिति सिर्जना भएको देखिन्छ। तसर्थ सो विषयमा के भएको हो न्याय परिषदको ध्यान आकर्षण गर्न चाहन्छु र संसदको विशेष छानबिन समिति गठन गरी सो सम्बन्धी सत्य तथ्य के भएको हो सो सम्बन्धी अनुसन्धान गरी सो रकम राज्य कोषमा जम्मा हुने व्यवस्था मिलाई आम नागरिकलाई जानकारी गराउन आग्रह गर्दछु। उपस्थित पत्रकार मित्रहरू, समृद्ध नेपाल निर्माणमा भ्रष्टाचारको अन्त्य जरुरी छ। भ्रष्टाचारको अन्त्यको अभियानमा सम्पूर्ण प्रेस जगतको जनताको जगत जनताको आँखा भएर दृढतापूर्वक उभिनु हुनेछ भन्ने विश्वासका साथ यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई निरन्तर अभियानमा एकबद्धताका लागि हार्दिक अपिल साथ धन्यवाद ज्ञापन गर्दछु। अनुसूची 1 छ। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक, त्यो चाहिँ थुप्रै ऐनहरू संशोधन गर्ने विधेयक क्याबिनेटमा मन्त्री परिषदमा गइसकेको छ। त्यसमध्येको दुईटा अंश जसले सम्पत्ति सार्वजनिक गर्ने कानुनलाई यसले चाहिँ अगाडि बढाउँछ। भ्रष्टाचार निवारण ऐन 2059मा संशोधन। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 4 को सट्टा देहाय बमोजिमका 4 राखिएको छ। त्यसमा चाहिँ पहिलो दफामा सम्पत्ति विवरण बुझाउनु पर्नेछ भन्ने छ, दोस्रो बुँदामा बुझाएको सम्पत्ति विवरण गोप्य रहनेछ भन्ने हो। त्यो गोप्य रहनेछ भन्ने बुँदालाई संशोधन गरी यस दफा बमोजिम पेश हुन आएको सम्पत्ति विवरण उपदफा 1 बमोजिमको निकाय वा अधिकारीले निर्णय गरी उपयुक्त विधिबाट सार्वजनिक गर्नुपर्नेछ। यो चाहिँ संशोधन यसरी हुन्छ। त्यसपछि न्याय परिषद ऐन, यो न्यायालयका न्यायाधीशहरूको सम्पत्ति विवरणसँग जोडिन्छ यो। त्यसमा पनि न्याय परिषद ऐनको 2073मा संशोधन। न्याय परिषद ऐन 2073 को दफा 29 को उपदफा 3 को सट्टा देहाय बमोजिमको 3 राखिएको छ। त्यसमा के भनिएको छ? यस दफा बमोजिम पेश हुन आएको सम्पत्ति विवरण परिषदले निर्णय गरी उपयुक्त विधिबाट सार्वजनिक गर्नुपर्नेछ। यसरी यो दुईटा बुँदा संशोधन गर्न साथ पार्लियामेन्टमा यो पास हुन साथ सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक हुनेछ। र यो सम्पत्ति विवरणसँग जोडिएको मेरो सम्पत्ति विवरण पनि मैले वेबसाइट पनि राखिदिन्छु, तपाईँहरूको मेल एड्रेसहरू मसँग छँदैछ। र यहाँ पुरानो मन्त्री हुँदाखेरि पेश गरेको मेरो जग्गा जमिनसँग सम्बन्धित सम्पत्ति बढेको पनि छैन, घटेको पनि छैन र अरू सम्पत्तिहरू चल अचल सम्पत्तिहरू घटबढ भएको देखिँदैन। केही अचल सम्पत्ति खास गरी ब्याङ्कमा रहेका सम्पत्तिहरू त्यसमा अलिकति घटेको देखिन्छ। खर्च मलाई आएको खास गरी मैले तलब भत्ताबाट प्राप्त गरेको रकममा आज मेरो खातामा 43,967 रुपियाँ 12 पैसा देखिन्छ। उषाकला राई मेरो म्याडमको चाहिँ खातामा एउटा खातामा उहाँको नि तलब भत्ता, उहाँ प्रदेश सभाको सांसद हो, तलब भत्ताबाट प्राप्त एउटा खातामा 1,66,225 रुपियाँ 86 पैसा देखिन्छ। त्यसै गरी उहाँको कृषि विकास ब्याङ्कमा रहेको खातामा 1,22,000 रुपियाँ चाहिँ खातामा देखिन्छ। यति चाहिँ हाम्रो नगद अहिले चाहिँ ब्याङ्कमा रहेको मौजात देखिन्छ। अन्य चलअचल सम्पत्तिमा र पहिला रहेको ऋण र पहिला रहेका चाहिँ कतिपय अचल धन सम्पत्तिहरूमा कुनै घटबढ भइसकेको अवस्था देखिँदैन। 1 महिना के अरे 130 दिन म चाहिँ मन्त्री भएको देखिन्छ रेकर्डले। त्यो भित्र तलब भत्ता मैले प्राप्त गर्ने बाहेक अरू कुनै विवरणहरू प्राप्त भएको देखिँदैन। र यो चाहिँ मेरो सम्पत्ति विवरण र मैले यो सबै वेबसाइटमा पनि राखिदिन्छु मेरो मेलमा, र साथीहरूको सबै इमेल एड्रेसहरू मसँग सम्भवतः ग्रुपमा छ होला। त्यो सबै चिजहरू चाहिँ मैले यहाँ प्रकाशित गर्छु। र मेरो मुख्य लक्ष्य भनेको अस्ति पत्रकार सम्मेलनमा अलि मूलत मेरो राजीनामासँग जोडिएर अलि बढी समाचार बढी आयो, त्यसैले म राजीनामा ठुलो कुरा होइन, ठुलो कुरा भनेको सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्ने इस्यु ठुलो कुरा हो। त्यस भएले यो इस्युलाई सबै पत्रकार मित्रहरूले जनताको आँखा भएर लिएर जानुहुनेछ। र मेरो पनि लक्ष्य के हो भने कि भ्रष्टाचार र भ्रष्टाचारी सक्यो कि म सक्यो, यो लडाइँमा म निरन्तर छु र निरन्तर यो लडाइँमा लडिरहनेछु। र सबै सम्पत्ति वास्तवमा कोही मान्छे शाखा अधिकृत हुन्छ, सचिव भएर रिटायर हुँदा उसको सम्पत्ति के हो, कोही मान्छे इन्सपेक्टरमा प्रवेश गर्छ, आइजिपी भएर रिटायर हुँदा उसको सम्पत्ति के हो, कोही मान्छे जिल्ला अदालतको न्यायाधीश भएर चाहिँ रिटायर हुन्छ, जिल्ला अदालतबाट सर्वोच्च अदालतमा न्यायाधीश भएर रिटायर हुन्छ, उसको सम्पत्ति के हुन्छ, कोही मान्छे सामान्य राजनीतिक जीवनबाट सुरु गर्छ अनि मन्त्री भएर वा कुनै पद धारण गरेर निस्किँदाखेरि उसको सम्पत्ति विवरण के हुने हो, यसको बारेको सबै सत्य तथ्य जनताको बिचमा आए मात्रै हामीले वास्तवमा सुशासन कायम गर्न सक्छौँ। र मलाई विश्वास छ यो विवरण यति मात्रै कानुनलाई हामीले चाहिँ जनताको बिचमा लिएर आउन सक्दाखेरि, यति मात्र कानुन पास गर्न सक्दाखेरि मलाई लाग्छ धन्नै 70% हुने भ्रष्टाचार अन्त्य हुन सक्छ र 20% हुने भ्रष्टाचारलाई कानुनी कारबाहीद्वारा हामी अन्त्य गर्न सक्छौँ। र केही इररहरू बाँकी नै रहन्छ, 5-10% हुने भ्रष्टाचारहरू सबै मुलुकमा म पनि भन्दिनँ 100% भ्रष्टाचार अन्त्य हुन्छ भन्न सक्दैन। त्यसो भएको हुनाले केही प्रतिशत भ्रष्टाचार भने अझै पनि लुकीछिपी रहन सक्छ। यो सबै जनता भएर र सबै पत्रकार मित्रहरूले जनताको आँखा भएर यो अभियानमा निरन्तर साथ रहँदाखेरि वास्तवमा हामीले यो मुलुकलाई हाम्रै जीवनकालमा हामी सबै यो मुलुकका जनता र हाम्रै जीवनकालमा यो मुलुकलाई समृद्ध मुलुक बनाउने जुन लक्ष्य, जुन अभियान छ र आम नेपाली जनतालाई सुखी बनाउने जुन अभियान छ, यसमा वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको पनि स्पष्ट दृष्टिकोण छ कि उहाँले प्रष्ट हामीलाई भन्नुभएको छ कि मातहतको नजरमा गिर्ने काम नगर्नुहोस् भनेर हामीलाई पटक पटक उहाँले आदेश दिइरहनु भएको छ कि त्यो भनेको चाहिँ कसै न कसैले केही न केही बदमासी गर्नको लागि मातहतको सहयोग लिनुपर्ने हुन्छ। त्यसो भएको कारणले मातहतको सहयोग लिएर बदमासी गर्ने कुरालाई अन्त्य होस् भन्ने कुरा वास्तवमा वर्तमान सरकारको पनि लक्ष्य छ। त्यो लक्ष्यमा एउटा सांसदको हैसियतले म पनि निरन्तर त्यो लक्ष्यमा अडिग छु र अगाडि बढिरहनेछु र पत्रकार मित्रहरूको निरन्तरको साथ, सहयोग र एकबद्धताको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु र केही जिज्ञासाहरू साथीहरूको रहेमा राख्न लायक पनि म हार्दिक